यो चुनाव अगाडि त पाँचवटै जिल्ला जहाँ जहाँ रवि लामिछानेको मुद्दा छ नि, पाँचवटै जिल्लाबाट क्लिन चिट पाएर अब देश हाँक्ने भनेको रवि लामिछाने। र रासोपाको पार्टी कार्यालयले पनि यो मङ्सिर महिनाभित्रै रवि लामिछानेलाई स्वागत गर्नको लागि तयारी भएर बस्दा हुन्छ है। काङ्ग्रेस एमाले गठबन्धन सरकारले जस्तो सुशीला कार्कीको सरकारलाई रविप्रति प्रतिशोध साध्नुपर्ने कुनै कारण छैन। अब जिल्लाको फाइल पनि आइसक्यो, सर्वोच्चको पनि गइसक्यो भनेदेखि अब त फाइनल हेरिङ जस्तो हो नि त। अब आउँदो सुनुवाईमा यो मङ्सिर महिनाभरमा रवि लामिछानेले गरेको अपिल फौजदारी अपराधमा गएका नि होइनन्, त्यसलाई अवश्य पनि न्यायालयले आर्थिक मामला भएकोले धरौटीमा बसेर मुद्दा लड्नको लागि चाहिँ यो मङ्सिर महिनाभित्रमै टुङ्गिने भएकोले अब आशा गरौँ, अब अपेक्षा गरौँ। अब रवि लामिछाने एक त सञ्चालक होइनन्, दोस्रो उनी कुनै पनि सहकारीका सदस्य होइनन्, तेस्रो कुरो ऋण लिनलाई के गर्नुपर्छ?
ऋण लिन आफै
हामी पनि त सहकारी पहिलो त सदस्य हुनु पर्यो, दोस्रो कुरो त्यहाँ निवेदन दिनु पर्यो, त्यहाँको केवाइसी भर्नु पर्यो, त्यसपछि त्यो लोन स्वीकृत हुनु पर्यो। ऋण तमसुकमा दोहोरो सिग्नेचर गरेपछि बल्ल ऋण स्वीकृत हुन्छ। स्वीकृत भएको ऋण लिन पनि ताकेता गर्नुपर्छ। अब रवि लामिछाने चाहिँ कुनै पनि यो पाँचवटा जाम मुद्दा चल्यो नि, त्यो सहकारीमा पाइलो टेक्न पनि नगइकन यो काम सम्भव छ। यो त नेपालमा कस्तो प्रयोग भयो भन्दा शासकहरूले, देशका सञ्चालकहरूले आफ्नो राजनीतिक रोटी सेक्नको लागि, राजनीतिक प्रतिशोध साध्नको लागि जुनसुकै मान्छेलाई पनि ल्याएर थुनिदिने। त्यही कारणले यस्तै यस्तै कारणले गर्दाखेरि शासकहरू चाहिँ पुच्छर लुकाएर हेलिकप्टर चढेर भाग्नुपर्ने अवस्था यस्तै कारणले आएको। मुख्यतः गृह मन्त्रालयले हो नि त अपराधी समात्ने त, गृह मन्त्रालय अन्तर्गतको सुरक्षा निकायले हो, प्रहरी प्रशासन अनुसन्धान गर्ने पनि, अनुसन्धान गर्ने निकायमा को छ होइन, गृहमन्त्री को छ भन्दा यिनै केपी ओलीका कार्यकर्ता। त्यही भएर त गृहमन्त्री बाबु भनेर सम्बोधन गर्छन्, देख्नु भएन? मेरो पूर्व कार्यकर्ता भनेर भनेनन् ओलीले। अनि ओमप्रकाश अर्यालले नि स्वीकार गरे, म पनि कुनै बेला एमाले नै थिएँ।
भनिसके
अब अहिले पद खाने बेला त कहाँ त्यो पहिला चाहिँ ग्रुमिङ त त्यो नेतृत्व विकास त उनले त एमालेमै गरेको हो नि। फाँसी दिन सकिँदैन भने पनि आजीवन कारावास राख्न सकियो नि त।
संविधानमा छ,
नखुमै राख्न मन लागेन भने पनि गोलघरमै फेरि चाहिँ फिर्ता पठाउन मन लागेन भने खुल्ला कारागार बनाएर राखिदेऊ न। अहिले केपी ओली गुन्डुतिरै बस्न गएका छन्, त्यही गुन्डुमा चाहिँ सरकारले चाहिँ चिडियाखाना बनाउने भनेर त्यत्रो जमिन लिएको छ।
गाउँतिर लगेर राखिदियो।
चिडियाखाना बनायो भने त्यो गुन्डुको जङ्गलको छेउमा ल 150 जना दैनिक मान्छे जालन भिजिट गर्न। यी भ्रष्ट शासकहरूलाई, भ्रष्ट नेताहरूलाई, भ्रष्टाचारमा जो जो संलग्न छन्, आज भ्रष्टाचारको फाइल खोल्छु त्यो पनि जम्मा 25 थान है, 25 थान फाइल खोल्छु भन्दाखेरि रवि लामिछाने कारागार पुगेका होइनन् र? त्यसकै राजनीतिक प्रतिशोध होइन र? भ्रष्टाचारीलाई कारवाही गर्छु, भ्रष्टाचारीको फाइल खोल्छु भन्दा मान्छे कारागारमा गएर बस्नुपर्छ झुट्टा मुद्दा। अब साँच्चीकै त्यो अहिलेको सरकारले त्यो 25वटा रविले खोल्छु भने फाइल खोल्दै हुँदैन, अरू चाहिँ 100वटा थपेर 125वटा फाइल खोलिदियो भने त यहाँ त 2-4 हजार भ्रष्टाचारीहरूलाई त जेलमा राख्नुपर्ने हुन्छ। मेडिकल माफियाहरू होइन, कोही चाहिँ 7वटा अपराधमा चाहिँ संलग्न भएका, कम्तीमा पनि एउटा दुईटा अपराधमा संलग्न भएकै हेर्दाखेरि त्यो बाहेक अधिकांश त्यहाँबाट नि मन्त्री पदमा भएका, ब्युरोक्राट्सकै हाई लेभलमा सबै भएका। अब मैले खोज्दै जाँदाखेरि हेर्नु, जिल्ला जिल्लामा आफ्नै स्थानीय तहमा हेर्न जाँदाखेरि एउटा पनि वडा अध्यक्ष चाहिँ कुनै पनि एउटा चाहिँ मामलामा, आर्थिक मामलामा नजोडिएको, भ्रष्टाचार संलग्न नभएको भेट्टाउन खोज्दाखेरि दिउँसै टच बालेर खोज्दा पनि भेट्टाउन गाह्रो हुने भयो यो देशमा। सुरु अदालतले नै जसरी चारवटा अदालतले त धरौटी तोकिदिएको थियो, अचाक्ली थियो क्या, करोड करोड धरौटी, आधा करोड भन्दा तलको त छँदै छैन। अब के देख्यो रवि लामिछानेमा? यहाँ त 1 करोड बिगो छ भने काङ्ग्रेस एमालेको पनि सहकारी केसका जो सञ्चालकै थिए है, जिम्मेवार व्यक्ति हो नि त्यो इन्स्टिट्युसनको, सहकारी चलाएर पब्लिकको पैसा ल्याएर आफूले व्यक्तिगत अथवा सामूहिक प्रयोजनको लागि अपचलन गरेका मुद्दाहरूमा करोड डेढ करोडको मुद्दामा त 10 लाख धरौटी राख्दै छुट्दै गरेका चाहिँ हजारौं नजिरहरू छन्। विश्वभरि नै के हुन्छ भने आर्थिक मामलासँग जोडिएका कुनै पनि बिगो कायम भएका, बिगो तिर्नु पर्ने हुन सक्ने मुद्दा मामलामा आर्थिक धरौटी नै राख्न लगाउने हो। अधिकतम बिगो बराबरको 1 करोडको कुनै मान्छेले ठगी गरेर अपचलन गरेर ल्याएछ, खाएछ, भोलि उसले त्यो रकम तिर्नु पर्दाखेरि त 1 करोड तिर्ने हो नि, त्यो रकम नै धरौटी राख्दाखेरि क्या बात कति राम्रो भएन, उसले ल्याएर त्यो धरौटी राख्छ, भोलि दिनु पर्यो भने पनि त्यही धरौटीको रकमबाट पीडितहरूको यो किसिमको काम चाहिँ सहकारी ठगीका सबै तमाम सञ्चालकहरू रहेका मुद्दाहरूमा गरिदिएको भए श्री सम्पत्ति जाए जेठा सञ्चालकहरूको उनका श्रीमतीको सपरिवारको के एउटा सहकारी ठग छ भने सपरिवारले नै त्यो रकमको त अपचलनमा त श्री सम्पत्ति जोडेको हुन्छ उसले।
व्यक्तिगत सम्पत्ति उता धरोटी राखिदिने। हेर्नु त, भोलि फैसला हुँदा पनि फिर्ता दिने बेला नि खोज्न जानु परेन नि। अब रवि लामिछाने आफै सञ्चालक नभए, सञ्चालक मात्रै होइन, ऋण खानलाई नि सदस्य त हुनु पर्यो नि। सदस्य भएर अझ कति समय भन्छ, 3 महिना 6 महिना रकम बुझाउनु पर्ने, रकम जम्मा गरेको पनि त्यो जम्मा गरेको अनुपातमा 5 लाख रुपियाँ जम्मा गरेको छु भने मलाई 10 लाखसम्म ऋण पत्याउला, त्यसमा पनि फेरि धितो खोज्छ। आफ्नो सदस्य बीच लगानी गर्ने हो, सदस्यभन्दा बाहिरको मान्छेलाई त ऋण दिन पनि मिल्दैन। अब पैसा जम्मा गर्ने बचतकर्ताले बैंकसँग मेरो रकम फिर्ता ल्याऊ भन्न जाने हो कि त्यो बैंकबाट ऋण लिएर कसैले लगाएर त भने त्यो ऋणीसँग चाहिँ गएर चाहिँ आफ्नो रकम फिर्ता माग्ने त भन्दाखेरि बैंकको छ भने बैंकमा जाने हो पैसा फिर्ता माग्न, सहकारीमा पैसा राख्नेले सहकारीमा जाने हो, सहकारी सञ्चालकलाई जिम्मेवार बनाउने हो। त्यो सहकारीले चिन्दै नचिनेको रवि लामिछाने, अर्को कवि लामिछाने होला, अर्को रवि महर्जन होला, अर्को रवि के भन्ने होइन अरू थरको होला।
छवि
यी व्यक्तिहरूलाई सहकारीले चिन्दैन। जेनजी आन्दोलनको रगत र त्याग बलिदानले पुरानो सत्तालाई प्रतिस्थापन मात्रै होइन, जेनजीको क्रान्तिले, रिभोल्युसनले लखेटेको पुरानो सत्तालाई लखेटेर डाँडा पारी पुऱ्याएको यो राजधानीमा नि थिएन नि। कम्तीमा काठमाडौँ राजधानी बाहिर हामीले त सोचेको थियौँ देशभन्दा बाहिरै भागे, नियतवश एकजना मान्छे मार्यो भने जन्म कैद भन्छ, तर 25 वर्ष जेल छ। एकजनालाई को हत्या हुँदाखेरि 25 वर्ष जेल जानुपर्छ जनताको छोरो। अब 76 जना मान्छेलाई मार्नेलाई हिसाब किताब गरौँ, 76 इन्टु 25 गर्ने कि नगर्ने? लु भयो, त्यो पनि परेन, आजीवन जन्म कैद गरौँ।
आजीवन
त्यो कैदमा पनि यिनीहरूलाई श्रम कैद गरौँ, यिनीहरूलाई सुतेर फेरि चाहिँ अघि भनेको जस्तो चाहिँ खुल्ला कारागार पनि होइन, खुल्ला कारागार पनि बनाउने।
ए जेलभित्र पनि आफै कमाऊ आफै खाऊ।
त्यहाँ खुल्ला कारागारको छेउछाउमा 1 रोपनी 2 रोपनी कति हुन्छ त्यहाँ चाहिँ तरकारी बारीको व्यवस्थापन गरिदिने, उनीहरूलाई एक्सर्साइज पनि हुन्छ होइन, दिनचर्या पनि बित्छ नि त। साग लगाउँछन्, गोलभेडा लगाउँछन्, कुखुरा पाल्छन्, बाख्रा पाल्छन्, मिठाई पनि खान पाउँछन्। यिनीहरू त फेरि चाहिँ दारू नभइकन त यिनीहरू बस्न सक्दैन, त्यो पनि भएन भने ट्याब्लेट खान्छन्। राजनीतिक प्रतिशोध, रवि लामिछानेलाई चाहिँ राजनीतिक प्रतिशोधमा कारागार हाल्नु नै यो सरकारको एउटा कुर्सीको एउटा खुट्टो भाँच्यो। त्यसै गरी जेनजी नियतका जेनजीहरूको भ्रष्टाचार दोस्रो खुट्टो भाँच्यो। चाडा खुट्टा मध्ये केही प्रतिशत यो रवि लामिछाने मात्रै होइन नि त, यिनीहरूले त 23 गतेको घटनामा हेर्नु फेरि 76 जना, त्यो पनि हेर्नु न कस्तो छ क्या।
23 र 24 गते 76 जना
एउटा गोली हान्ने पनि एउटा तौर तरिका एउटा चाहिँ ऊ छैन भने, एउटा आज संहिता छैन। त्यहाँ त सबै पहिलो भेट्टाएसम्म टाउकोमै प्रहार गरेका छ। ती बालबालिकाले चाहिँ टाउकोमै प्रहार गर्नुपर्ने त्यस्तो के अपराध गरेका थिए?
टिचिङ
यहाँ त हाम्रा नेताहरू मन्त्री भएका प्रधानमन्त्री भएका कस्ता नेता छन् भने बेलुका साँझ नपर्दै धोक्न थाल्ने हो, उनीहरूलाई निन्द्रा लागेन ल के अरे मादक पदार्थ पनि ठाउँमा बसेर सेवन त्यो पनि त मात्रा हुन्छ, एउटा लिमिटेसन हुन्छ नि। रवि लामिछाने पछि बाँकी को थिए त यो सरकारलाई चाहिँ चुनौती दिने भन्दा?
अस्ति
त्यो त अब भ्रष्टाचारीहरूको छानबिन गर्ने, अनुसन्धान गर्ने होइन, र तिनीहरूलाई कारबाही नगरेसम्म त दुर्गा प्रसाई मात्रै होइन, जेनजी मात्रै होइन, जेन एक्स जेन why होइन, सम्पूर्ण नेपाली जनताले अब यो नेताहरूलाई छान्ने त 1 2 3 छाड्दै छाड्दैनन् नि। यिनीहरू पाताल मुनि गए पनि देशै छाडेर हिँडे पनि यो त छानबिन हुन्छ हुन्छ।
नेपालको व्यापार नेपालीले नै गर्न पाउनुपर्छ भन्ने अर्को माग छ। यति बेला चर्चा चलिरहेको छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अब आगामी इलेक्सनभन्दा अगाडि नै उठ्नुपर्छ, उनी जनतामा जान पाउनुपर्छ, किनभने यही प्रणालीको चुनाव भयो भने अहिलेको अवस्थामा फेरि पनि हिजो जीएनजीहरूले लखेटेका नेताहरू नै आउने लगभग लगभग निश्चित भएको छ। विकल्प भनेको रवि लामिछाने मात्रै देखिएका छन्। आशा गरेका पात्र बालेन शाह अहिले चुनावी मैदानमा उभिनका लागि तयार छैनन्। अब रवि लामिछानेलाई जसरी हुन्छ कानुनी बाटो खुल्ला गरेर नै मैदानमा ल्याउनु पर्छ भनेर चर्चा चलिरहेको छ।
रवि लामिछाने दुईटा बाटोबाट बाहिर आउँछन्। एउटा बाटो भनेको रवि लामिछानेको यो 5वटा जिल्लाका मुद्दाको अन्तिम कारबाही किनारा, त्यसको लागि अलिकति समय लाग्ला, तर पनि चुनाव अगाडि नै, किन भन्दा यो जिल्लाका मुद्दाहरू हुन्, जिल्लामा महिनामा दुईचोटिसम्म पेशी चढिरहन्छ, दुईचोटि तिनचोटि होइन। भनेपछि यो 5वटै मुद्दामा क्लिन चिट पाएर बाहिर आउने अनि चुनावमा जाने एउटा बाटो त्यो हो। दोस्रो बाटो र छोटो बाटो र छिटो बाटो भनौँ न, छोटो र छिटो बाटो भनेको चाहिँ अहिले जुन उच्च अदालतमा मुद्दा अहिले चाहिँ चलिरहेछ, अब विगतमा पनि यो धमाधम पेशी त चलिरहेछ नि त।
उच्च अदालतमा अहिले तत्कालीन समय चलेको भनेको बिगो बुझाउने मागको निवेदन।
किन भन्दा पहिलाको सत्तामा हुँदाखेरि राजनीतिक प्रतिशोधले मुद्दा चलाइयो भनियो, अहिले त सरकार पनि परिवर्तन भएको छ, होइन?
जनताको सरकार छ।
अथवा भनौँ न अहिलेको सरकारले रविको मुद्दामा राजनीतिक प्रतिशोध साध्दैन, पुरानो सत्ताले जस्तो, काङ्ग्रेस एमाले गठबन्धन सरकारले जस्तो सुशीला कार्कीको सरकारलाई रविप्रति प्रतिशोध साध्नुपर्ने कुनै कारण छैन।
छैन।
त्यस कारणले न्यायालयलाई स्वतन्त्र रूपले काम गर्न पाउँछ है। यतिखेर सरकारको दबाब हुँदैन, सरकारको प्रभाव पनि हुँदैन। पहिला जस्तो चाहिँ कानुन मन्त्रीले गृहमन्त्रीले अदालतमा फोन गर्ने काम यो सरकारको कानुन मन्त्रीले पनि त्यो गर्दैन, गृहमन्त्री अथवा स्वयं प्रधानमन्त्रीले पनि अदालतलाई दबाब यो सरकारले दिँदैन। त्यस कारणले गर्दाखेरि अब जिल्लाको फाइल पनि आइसक्यो, सर्वोच्चको पनि गइसक्यो भनेदेखि अब त फाइनल हेरिङ जस्तो हो नि त। अब आउँदो सुनुवाइमा हुन त अस्ति चाहिँ फेरि चाहिँ पेशी पनि हटाइयो भन्ने कुरा आयो होइन, स्थगित गरियो।
स्थगित गरियो।
तथापि अब आउँदो पेशीमा त्यो पनि नभनौँ, अर्को एउटा पेशी अरू पनि गयो भने पनि यो मङ्सिर महिनाभरमा रवि लामिछाने अस्थायी रूपमा है, मुद्दा नै कारबाही किनारा टुङ्गो लगाएर चाहिँ होइन, छोटो र छिटो बाटोबाट रवि लामिछानेले गरेको अपिल म चाहिँ मलाई कथम कदाचित भोलि जरिवाना हुने अथवा बिगो मैले बेहोर्नु पर्ने अवस्था आएछ भने त्यो बापतको बिगो चाहिँ म धरौट राखेर बाहिर बसेर मुद्दा लड्न पाऊँ भने न हो। यो कुनै मान्छे मारेको अपराधमा रवि लामिछाने भित्र गएको नि होइन, कुनै गम्भीर किसिमको फौजदारी अपराधमा गएका नि होइनन्, सामान्य बिगो आर्थिक अपराध भनौँ न यसलाई, अपराध त अपराधै हो,
त्यही पनि प्रत्यक्ष रूपमा संलग्न छैनन् भनिएको छ।
आर्थिक मामलासँग सम्बन्धित मामला भएको कारणले आर्थिक मामलामा के हुन्छ, भोलि हदै भयो भने यति बिगो चाहिँ फलानो चाहिँ व्यक्तिले चाहिँ तिर्नु बुझाउनु पर्ने बिगो ठहर हुन्छ भने पनि त्यो बिगो बराबरको धरोट राखेर बाहिर बस्न पाऊँ भन्ने उहाँको अपिल हो। त्यसलाई अवश्य पनि न्यायालयले त्यसलाई चाहिँ ग्रहण गरेर आर्थिक मामला भएकोले उहाँलाई चाहिँ धरौटीमा बसेर मुद्दा लड्नको लागि चाहिँ यो मङ्सिर महिनाभित्रमै अब एउटा दुईटा तिनटै पेशी गयो भने नि मङ्सिर महिनाभित्र चाहिँ यो टुङ्गिने भएकोले अब आशा गरौँ, अब अपेक्षा गरौँ र आम नेपाली पब्लिकले र रासोपाको पार्टी कार्यालयले पनि यो मङ्सिर महिनाभित्रै रवि लामिछानेलाई स्वागत गर्नको लागि तयारी भएर बस्दा हुन्छ है। यति चाहिँ।
तर वकिल साहब, विगतका नजिरहरू के छन्? जस्तो कि आर्थिक कारोबारको मुद्दामा म बिगो बुझाएर, धरोटी बराबरको बिगो बुझाएर अथवा अनुमानित बिगो कति छ त्यसको म आफ्नो भागमा परेको रकम बुझाउँछु भन्नेहरू यसबाट अगाडि छुटेको इतिहास नजिर के छ त अदालतबाट?
अब नजिरको कुरा गर्नुहुन्छ भने यस्ता किसिमको आर्थिक अपचलनका मुद्दाहरूमा सुरु अदालतले नै, जसरी चारवटा अदालतले त धरौटी तोकिदिएको थियो, त्यो पनि अचाक्ली थियो क्या,
थियो, करोड करोडको थियो।
करोड करोड धरौट आधा करोडभन्दा तलको त छँदै छैन। अब के देख्यो रवि लामिछानेमा होइन? यहाँ त 1 करोड बिगो छ भने 10% 5%, 5 लाख 10 लाख। ए काङ्ग्रेस एमालेको पनि सहकारी केसका जो सञ्चालकै थिए है, सञ्चालक भनेको त विशेष त्यो सहकारीको जिम्मेवार व्यक्ति हो नि, त्यो इन्स्टिट्युसनको।
हो।
सहकारी चलाएर पब्लिकको पैसा ल्याएर आफूले व्यक्तिगत अथवा सामूहिक प्रयोजनको लागि अपचलन गरेका मुद्दाहरूमा करोड डेढ करोडको मुद्दामा त 10 लाख धरोड राख्दै छुट्दै गरेका चाहिँ हजारौँ नजिरहरू छन्। हजारौँ हजार यस्ता चाहिँ बिगो कायम भएका मुद्दामा धरौटमा बसेर, सामान्य धरौटी है, हजारौँ नजिर नेपालमै पनि छ। नेपालको मात्रै होइन, यो आर्थिक अपचलन फेरि यहाँ चाहिँ के एउटा चाहिँ ऊ नआओस् भन्दा आर्थिक अपचलनमा परेका मानिसहरूलाई चाहिँ 10% 5% मुद्दामा चाहिँ छोडिदिनुपर्छ भन्यो वकिलले भन्ने कुरा नआओस्। कुरो के हो भने यो विश्वव्यापी मान्यता नै, नेपालको मात्रै होइन, वर्ल्ड वाइज विश्वभरि नै के हुन्छ भने आर्थिक मामलासँग जोडिएका कुनै पनि बिगो कायम भएका बिगो तिर्नु पर्ने हुन सक्ने मुद्दा मामलामा आर्थिक धरोटी नै राख्न लगाउने हो। अधिकतम बिगो बराबरको अधिकतम है, जस्तै 1 करोडको कुनै मान्छेले ठगी गरेर अपचलन गरेर ल्याएछ खाएछ, भोलि उसले त्यो रकम तिर्नु पर्दाखेरि त 1 करोड तिर्ने हो नि।
1 करोड तिर्ने हो।
त्यो रकम नै धरौटी राखिदिँदाखेरि क्या बात कति राम्रो भएन, उसले ल्याएर त्यो धरौटी राख्छ, भोलि दिनु पर्यो भने पनि त्यही धरौटीको रकमबाट पीडितहरूको यो किसिमको काम चाहिँ सहकारी ठगीका सबै तमाम सञ्चालकहरू रहेका मुद्दाहरूमा गरिदिएको भए अथवा त्यो सहकारीको नाममा भएका श्री सम्पत्ति जाए जेठा सञ्चालकहरूको उनका श्रीमतीको होइन सपरिवारको क्या, एउटा सहकारी ठग छ भने त्यसको त सपरिवारले नै त्यो रकमको त अपचलनमा त श्री सम्पत्ति जोडेको हुन्छ उसले, व्यक्तिगत सम्पत्ति, त्यो सपरिवारको त्यो जाए जेठा पनि रोक्का गरिदिने, उता धरोटी राखिदिने।
निश्चय पनि। मुद्दा फैसला हुने दिनसम्मको लागि
हेर्नु त भोलि फैसला हुँदा पनि फिर्ता दिने बेला नि खोज्न जानु परेन नि, पीडितले फटाफट न्याय पाउँथ्यो।
पीडितले पनि न्याय पाउँथे।
तर त्यो चाहिँ यो सरकारले गरेन। अब रवि लामिछाने आफै सञ्चालक नभएको, सञ्चालक मात्रै होइन, ऋण खानलाई पनि सदस्य त हुनु पर्यो नि। सदस्य भएर अझ कति समय भन्छ, 3 महिना 6 महिना रकम बुझाउनु पर्ने, रकम जम्मा गरेको पनि त्यो जम्मा गरेको अनुपातमा मैले चाहिँ 5 लाख रुपियाँ जम्मा गरेको छु भने मलाई 10 लाखसम्म ऋण पत्याउला, त्यसमा पनि फेरि धितो खोज्छ होइन, अथवा चाहिँ जिम्मा जमानी खोज्छ। त्यस कारणले गर्दाखेरि यो कोअपरेटिभको त झनै के हो भने आफ्नो सदस्य बीच लगानी गर्ने हो, सदस्यभन्दा बाहिरको मान्छेलाई त ऋण दिन पनि मिल्दैन। अब रवि लामिछाने एक त सञ्चालक होइनन्, दोस्रो उनी कुनै पनि सहकारीका सदस्य होइनन्, तेस्रो कुरो उहाँले ऋण लिनलाई के गर्नुपर्छ?
ऋण लिन आफै
हामी पनि त सहकारी बैङ्कहरूमा ऋण लिन गएका छौँ नि, गएपछि पहिलो त सदस्य हुनु पर्यो, दोस्रो कुरो त्यहाँ निवेदन दिनु पर्यो, त्यहाँको केवाइसी भर्नु पर्यो, त्यसपछि त्यो लोन स्वीकृत हुनु पर्यो, पटक पटक महिनौ धाउनु पर्यो, नभए पनि त्यहाँ चाहिने सारा डकुमेन्टहरू कलेक्सन गरेर अनि ऋण तमसुकमा दोहोरो सिग्नेचर गरेपछि बल्ल ऋण स्वीकृत हुन्छ।
निवेदन दिनु पर्यो।
स्वीकृत भएको ऋण लिन पनि ताकेता गर्नुपर्छ। अब रवि लामिछाने चाहिँ कुनै पनि यो 5वटा जाम मुद्दा चल्यो नि, त्यो सहकारीमा पाइलो टेक्न पनि नगइकन यो काम सम्भव छ, अथवा डकुमेन्ट नबुझाइकन, ऋण माग फारम नभरिकन, ऋण तमसुकमा सही नगरिकन ऋण लग्यो भनेर काहीँ चाहिँ पोखरा चाहिँ सिर्जना चोकमा बस्ने रवि लामिछाने भन्दैछ, काहीँ के भनेछ, काहीँ के भनेछ। त्यो ठाउँमा त त्यो सहकारीका तत्त सहकारीका सहकारी सञ्चालक को को थिए जसले रविको नाम देखाउँदै ऋण प्रवाह गरेको भनेको छ? त्यो सहकारीको सञ्चालकहरूलाई जिम्मेवार ठहराउनु पर्दैन।
सहकारीका सञ्चालक त जीबी राई थिए।
जीबी राई थिए, उनका नातागोता थिए, उनका चाहिँ म्यानेजर थिए, उनले अरू सदस्य पदाधिकारी राखेका थिए, होइन त?
गोर्खा मिडिया नेटवर्कमा सङ्गठित अपराध भयो, आर्थिक अपचलन भयो,
भनेपछि सुन्नु न, भनेपछि मुद्दा होइन, मुद्दा लाउनु पर्ने र असुल गर्नुपर्ने कोबाट? त्यो सहकारीको सञ्चालकबाट
निश्चय पनि।
होइन। मानिलिउँ चाहिँ कुनै व्यक्तिले एउटा बैङ्कको ऋण खाएको रहेछ, बैङ्कबाट ऋण लयो होइन, यहाँ नेपालका ठुला ठुला व्यापारीले त बैङ्कबाट ऋण लान्छन् नि। अब पैसा जम्मा गर्ने बचतकर्ताले बैङ्कसँग मेरो रकम फिर्ता ल्याऊ भन्न जाने हो कि त्यो बैङ्कबाट ऋण लिएर कसैले लगाएर त भने त्यो ऋणीसँग चाहिँ गएर चाहिँ आफ्नो रकम फिर्ता माग्ने त? भन्दाखेरि बैङ्कको छ भने बैङ्कमा जाने हो पैसा फिर्ता माग्न, सहकारीमा पैसा राख्नेले सहकारीमा जाने हो, सहकारी सञ्चालकलाई जिम्मेवार बनाउने हो। त्यो सहकारीले चिन्दै नचिनेको रवि लामिछाने, अर्को कवि लामिछाने होला होइन, अर्को रवि महर्जन होला होइन, अर्को रवि अब के भन्ने होइन, अरू थरको होला।
अर्को छवि
यी व्यक्तिहरूलाई सहकारीले चिन्दैन, सहकारीले चिन्दै नचिनेको, सहकारीसँग साइनो नभएको, सहकारीमा पाइला टेक्न नगएको। यो त नेपालमा कस्तो प्रयोग भयो भन्दा शासकहरूले देशका सञ्चालकहरूले आफू आफ्नो राजनीतिक रोटी सेक्नको लागि, राजनीतिक प्रतिशोध साध्नको लागि जुनसुकै मान्छेलाई पनि ल्याएर थुनिदिने। त्यही कारणले, यस्तै यस्तै कारणले गर्दाखेरि शासकहरू चाहिँ
बदनाम भए।
पुच्छर लुकाएर हेलिकप्टर चढेर भाग्नुपर्ने अवस्था यस्तै कारणले आएको।
तर वकिल साहब, जस्तो चुनावकै कुरा गर्दाखेरि रवि लामिछाने जेलमै छन्। फागुन 21 गते अहिलेको सरकारले चुनावको गृह कार्य गरिसकेको छ। नेपाली सेनालाई परिचालन गरेर भए पनि, फ्रन्ट लाइनमा राखेर भए पनि जसरी पनि चुनाव गराउने भनेर भनिरहेको छ। अहिलेको संविधान अनुसार चुनाव भयो भने त अहिलेकै जस्तो संसदीय चुनाव हुने हो। भोलिको दिनमा जेएनजीले अर्को विद्रोह गरे भने अर्को प्रणालीमा जाला, प्रत्यक्ष निर्वाचित कार्यकारीको प्रणालीमा जाला। तर अहिलेकै अवस्थामा अब रवि लामिछाने चुनावसम्म छुटेनन् भने अथवा छुटे पनि, धरोटीमा छुटे पनि बाहिर आए भने उनले चुनाव लड्ने वातावरण बन्छ कि बन्दैन? नियममा कानुनमा के छ?
जेनजी आन्दोलनको रगत र त्याग बलिदानले पुरानो सत्तालाई प्रतिस्थापन मात्रै होइन, जेनजीको क्रान्तिले, रिभोल्युसनले लखेटेको पुरानो सत्तालाई लखेटेर डाँडा पारी पुऱ्याएको यो राजधानीमा नि थिएन नि,
रेभोल्युसनले थिएन। एक हप्तासम्म कुन गुफामा थिए थाहा छैन।
कम्तीमा काठमाडौँ राजधानी बाहिर हामीले त सोचेको थियौँ देशभन्दा बाहिरै भागे।
हेलिकप्टरै चढेपछि
हुन त फेरि चाहिँ कस्तो हुन्छ भने अर्को देशले शरण दिने देशले पनि त समर्थन नदिकन शरण दिन्छु नभनिकन त्यत्तिकै जानु त मिलेन। त्यस कारणले गर्दाखेरि यिनीहरू शेख हसिना जस्तै सत्ता छोडेर भागेका होइनन्। बङ्गलादेशको शेख हसिनालाई यस्तै क्रान्तिले विस्थापित गरेपछि अहिले अर्को सरकारले चाहिँ जेनजीले चाहिँ त्यहाँको चाहिँ जनताले पत्याएको व्यक्तिले चाहिँ पुरै सरकार परिवर्तन गरेर देश चलाइरहेछ, चुनावमा जाँदैछन्।
शेख हसिनाले त
शेख हसिनालाई त मृत्युदण्ड दिइसक्यो।
दिइसक्यो।
अनि नेपालमा फेरि नेपालमा चाहिँ म नेपालका शासकहरूलाई मृत्युदण्ड नै दिनुपर्छ भनेर हामी चाहिँ भन्दैनौँ, किनभने हामीले नि संविधान कानुन अथवा चाहिँ मानवाधिकारको हामीले चाहिँ सम्मान गर्नुपर्छ।
तर नेपालमा संविधानले तोकेको
फाँसी दिन सकिँदैन भने पनि आजीवन कारावास राख्न सकियो नि त।
त्यो कानुनमा छ, संविधानमा छ।
नखुमै राख्न मन लागेन भने पनि गोलघरमै फेरि चाहिँ फिर्ता पठाउन मन लागेन भने खुल्ला कारागार बनाएर राखिदेऊ न।
टुँडिखेलमा कारागार बनाइदियो,
टुँडिखेलमा किन बनाउनु यहाँ भिडभाडमा? अहिले केपी ओली गुन्डुतिरै बस्न गएका छन्, त्यही गुन्डुमा चाहिँ सरकारले चाहिँ चिडियाखाना बनाउने भनेर त्यत्रो जमिन लिएको छ।
गाउँतिर लगेर राखिदियो।
चिडियाखाना बनायो भने त्यो गुन्डुको जङ्गलको छेउमा ल 150 जना दैनिक मान्छे त्यहाँ चाहिँ जालन भिजिट गर्न। बरु यी भ्रष्ट शासकहरूलाई, भ्रष्ट नेताहरूलाई, भ्रष्टाचारमा जो जो संलग्न छन्, आज भ्रष्टाचारको फाइल खोल्छु त्यो पनि जम्मा 25 थान है, 25 थान फाइल खोल्छु भन्दाखेरि रवि लामिछाने कारागार पुगे होइनन् र?
हो, त्यो लगत्तै त्यसको के निश्चय पनि हो।
त्यसकै राजनीतिक प्रतिशोध होइन र? भ्रष्टाचारीलाई कारवाही गर्छु, भ्रष्टाचारीको फाइल खोल्छु भन्दा मान्छे कारागारमा गएर बस्नुपर्छ झुट्टा मुद्दामा। अब साँच्चीकै त्यो अहिलेको सरकारले त्यो 25वटा रविले खोल्छु भने फाइल खोल्दै हुँदैन। 25वटा किन, अरू चाहिँ 100वटा थपेर 125वटा फाइल खोलिदियो भने त यहाँ त 2-4 हजार भ्रष्टाचारीहरूलाई त जेलमा राख्नुपर्ने हुन्छ, कारागारमा ठाउँ छैन।
दुई चार हजारले पुग्छ सर?
होइन होइन, अब राजनीति गर्नेहरू 2-4 जना होलान् होइन।
यहाँ त 46 साल पछाडिका नेताहरू सबै हिसाब गऱ्यो भने कति होलान्? संसद भएकाहरू, कर्मचारीमा कति भ्रष्टाचार छ भनेर भनिएको छ।
हुन त यो देशमा प्रधानमन्त्रीदेखि यहाँ वडा अध्यक्ष पनि चाहिँ होइन सम्भव पनि एकाधभन्दा बाहेक फाट्टोफुट्टो भनौँ न, सांसदमा 90% सांसद भएका व्यक्ति
ए 90% नै भ्रष्टाचारी?
अधिकांश सबै 90% क्लिन नेता को देख्नुहुन्छ भन्नु त? सबै म त के त्यो संसद भवनमा मैले यसो कहिलेकाहीँ चाहिँ लिस्ट हेर्छु क्या किताब सांसदहरूको हेऱ्यो, कुनै गिट्टी बालुवा तस्करी गरेर आएको व्यक्ति छ, कुनै प्राइभेट स्कुलका सञ्चालक, कोही प्राइभेट हस्पिटलका मेडिकल माफियाहरू होइन, कोही चाहिँ 7वटा अपराधमा चाहिँ संलग्न भएका, कम्तीमा पनि एउटा दुईवटा अपराधमा संलग्न भएकै होइन। हेर्दाखेरि त्यहाँ त 10-5 जना त हरेक पार्टीमा फेरि चाहिँ अलि राम्रा नेताहरू पनि देखिँदो रहेछ, छन् पनि, 10-5 जना 10-5 जना छन्।
तिनीहरू त्यस्ता नेता ओजेलमा छन्।
त्यो बाहेक अधिकांश त्यहाँबाट नि मन्त्री पदमा भएका, ब्युरोक्राट्सकै हाई लेभलमा सबै भएका। अब मैले खोज्दै जाँदाखेरि हेर्नुहोस्, जिल्ला जिल्लामा आफ्नै स्थानीय तहमा हेर्न जाँदाखेरि एउटा पनि वडा अध्यक्ष चाहिँ कुनै पनि एउटा चाहिँ मामलामा, आर्थिक मामलामा नजोडिएको, भ्रष्टाचार संलग्न नभएको भेट्टाउन खोज्दाखेरि दिउँसै टच बालेर खोज्दा पनि भेट्टाउन गाह्रो हुने भयो यो देशमा। भनेपछि त भ्रष्टाचार त यो देशको त कल्चर भएछ नि।
भनेपछि
ठुलो नेताले धेरै ठुलो भ्रष्टाचार गर्ने, अरब अरब हान्ने, अलि मुनिकाले सांसद भएकै मान्छे करोड करोड हान्ने, करोड करोडका काण्ड हामीले नसुने हो र होइन?
सुनियो, काठमाडौँमै सुनियो।
सुन तस्करीमा गृहमन्त्रीकै नाउँ आउने, गृह मन्त्रालय नै जोडिने, एयरपोर्टमा सुन तस्करी जसको रेखदेख निगरानी गर्नुपर्ने हो त्यो सरोकारवाला मन्त्रालय नै अब कोही संरक्षणमा चाहिँ तस्करी हुने,
क्विन्टल त्यो पनि क्विन्टलका क्विन्टल।
क्विन्टनका क्विन्टन यो देशमा। त्यस कारणले मैले के प्रस्ताव गरेँ भने त्यो गुन्डुको छेउको ओलीले पनि मन पराएको ठाउँ हो त्यो, होइन? त्यो चिडियाखानालाई चाहिँ खुल्ला कारागारमा परिणत गरौँ, होइन?
खुल्ला जेल, ओपन जेल,
बाघ भालुलाई भित्रभित्र राखिदिए भयो, होइन?
सारा नेपाली जनताहरू हाम्रो खुन
त्यो तारबार पर्खालको छेउमा चाहिँ के गर्ने भने एकवटा कुटी बनाइदिने।
सारा नेपाली जनता हेर्न जान्छन् हाम्रो खुन पसिना खाने नेता यिनै हुन् भनेर।
सुने त, एउटाको होइन भ्रष्टाचारीको नम्बर 1 त्यो हाई ऱ्याङ्किङदेखि क्या राष्ट्रपति भएका मुछिएका छन् भने उनको छानबिन गर्ने, शुद्ध भयो भने फेरि सजिलो छ। हेर्नुहोस्, बोलाउने राष्ट्रपति भएकालाई, बोलाउने प्रधानमन्त्री भएकालाई, हिजो त यिनीहरू चप्पल लाएर होइन, अर्कोले किनिदिएको पाइन्ट लाउने होइन, अनि चप्पल हात्ती छाप चप्पल पड्काएर राजधानी छिरेका हुन् नि।
खाली खुट्टै आएका छन् कति।
केमा गर्ने भने ट्याक्कर चाहिँ उनीहरूलाई बोलाउने, उनीहरूलाई ससम्मान। अलि सम्पत्ति शुद्धिकरणको खुब चर्चा चलेको छ नि, त्यसको पहिलो शिकार रवि लामिछानेलाई बनाएको। रवि लामिछानेको खाता पात्ता चेक गर्दाखेरि कोहीमा चाहिँ 1-2 लाख, कोहीमा चाहिँ 4,000 5,000 भेटिएछ क्या खातामा। भन्दा 4-5 लाख 5 लाख रुपियाँ पनि रवि लामिछानेको खातामा रहन्छ। अनि सम्पत्ति शुद्धिकरण मुद्दा लगाइदिएछ,
संसद पच्चैट भयो।
संसद पच्चैट निलम्बन, झुटा मुद्दाले निलम्बन। होइन, फैसला भएपछि एउटा मान्छेलाई ल कसैलाई चाहिँ दोष लाग्यो, आरोप लाग्यो, होइन?
तत्कालीन सरकार अब अहिले त
यहाँ 17,000 मान्छेको मारेको आरोप लाग्नेहरू खुल्लम खुल्ला राजनीति गरेर हिँडेका छन्, मन्त्री प्रधानमन्त्री खाएका छन्, होइन?
पटक पटक प्रधानमन्त्री भएका छन्।
अस्ति मात्रै जेनजी आन्दोलनमा 23 गतेको घटनामा हेर्नुहोस्,
23 र 24 गते 76 जना।
फेरि 76 जना, त्यो पनि हेर्नु न कस्तो छ क्या। एउटा गोली हान्ने पनि एउटा तौर तरिका एउटा चाहिँ ऊ छैन भने, एउटा आज संहिता छैन। त्यहाँ त सबै कि पहिलो भेट्टाएसम्म टाउकैमै प्रहार गरेका छ। ती बालबालिकाले चाहिँ टाउकोमै प्रहार गर्नुपर्ने त्यस्तो के अपराध गरेका थिए
टिचिङ हस्पिटलको रिपोर्ट हेर्नुभयो, पोस्टमार्टम रिपोर्ट।
हेर्नु त। अनि घाँटीमा प्रहार गरेका छ, त्यसपछि छातीमा प्रहार गरेका छ अधिक, त्यहाँबाटै पेट स्टोमेक कम्मरभन्दा माथि छ सबै गोली, कम्मरभन्दा मुनि घुँडाभन्दा मुनि गोली हान्नु भन्छ सुरक्षा संयन्त्रको आचार संहिताले।
जतिलाई गोली लागेको छ, गोली लागेकाहरूमध्ये 60% को कम्मरभन्दा माथि नै गोली लागेको छ भनेर।
पहिलो दिनको त अधिकांश एका दुई बाहेक सबै कम्मरमाथि ड्याङ ड्याङ छातीमा गोली हानेको छ। हेर्नुहोस्, यी कति निर्दयी, कति चाहिँ यो क्रूर भन्छ क्या, क्रूर अमानवीय यस्तो किसिमको अपराधमा त हेर्नुहोस् हुन सक्थ्यो भने फाँसी दिने कानुन बनाएर फाँसी नै दिनु पर्थ्यो। बङ्गलादेशले जे गर्यो ठिक गर्यो त्यहाँको न्यायालयले। कम्तीमा पनि नेपालको पनि संविधान संशोधन गरेर यस्तो किसिमको प्रत्यक्ष रूपमा आम नरसंहार भन्छ क्या, एकजनालाई मारे हो मान्छे, एकजना मान्छे मार्यो, सुन्नु, भवितव्य परेर मान्छे मऱ्यो भने 10 वर्ष जेल जान्छ।
76 जना, 27 घन्टामा 76 जना मरेका छन्।
नियतवश एकजना मान्छे मार्यो भने जन्मकैद भन्छ, तर 25 वर्ष जेल छ। एकजनालाई को हत्या हुँदाखेरि 25 वर्ष जेल जानुपर्छ जनताको छोरो।
तर 76 जना त
अब 76 जना मान्छेलाई मार्नेलाई हिसाब किताब गरौँ, 76 इन्टु 25 गर्ने कि नगर्ने? लु भयो, त्यो पनि परेन।
आजीवन
आजीवन जन्म कैद गरौँ, त्यो कैदमा पनि यिनीहरूलाई श्रम कैद गरौँ, यिनीहरूलाई सुतेर फेरि चाहिँ अघि भनेको जस्तो चाहिँ खुल्ला कारागार पनि होइन, खुल्ला कारागार पनि बनाउने, त्यहाँ खुल्ला कारागारको छेउछाउमा उनीहरूलाई एक रोपनी दुई रोपनी कति हुन्छ त्यहाँ चाहिँ तरकारी बारीको व्यवस्थापन गरिदिने, उनीहरूलाई एक्सर्साइज पनि हुन्छ होइन, दिनचर्या पनि बित्छ नि त।
ए जेलभित्र पनि आफै कमाऊ आफै खाऊ।
साग लगाउँछन्, गोलभेडा लगाउँछन्, कुखुरा पाल्छन्, बाख्रा पाल्छन्, मिठाई पनि खान पाउँछन्। यिनीहरू त फेरि चाहिँ माछा मासु र चाहिँ दारू नभइकन त यिनीहरू बस्न सक्दैन, त्यो पनि भएन भने ट्याब्लेट खान्छन् होइन, निन्द्रा लाग्दैन, अनि कि चाहिँ स्लिपिङ ट्याब्लेट खानु पर्यो कि स्लिपिङ सोमरस खानु पर्यो। देखिहाल्यो हेर्नुहोस्, यहाँ सुशीला कार्कीलाई उडाउँछन्, उठ्न सकिनन्, बस्न सकिनन्।
करोडका
उनी त रक्सी खाएर सुरालमै सु गर्ने, अनि त्यो उहाँको चाहिँ पिएसओ र सेक्युरिटी गार्डले चाहिँ उहाँलाई उठाएर चाहिँ बाथरुमसम्म लैजानु, त्यो गति त गरेको छैन नि त।
छैन।
यहाँ त हाम्रा नेताहरू मन्त्री भएका, प्रधानमन्त्री भएका कस्ता नेता छन् भने बेलुका साँझ नपर्दै धोक्न थाल्ने हो, उनीहरूलाई निन्द्रा लागेन ल के अरे मादक पदार्थ पनि ठाउँमा बसेर सेवन त्यो पनि त मात्रा हुन्छ, एउटा लिमिटेसन हुन्छ नि।
त्यो खानेकुरामा नजाउँ सर, मेरो प्रश्न थियो रवि लामिछाने अहिलेको अवस्थामा जेलबाट छुट्छन् मङ्सिरभरिमा यहाँले भन्नुभयो।
मङ्सिर अब मुद्दाको पाँचैवटा जिल्लाको यो चुनाव अगाडि त पाँचवटा जिल्ला जहाँ जहाँ रवि लामिछानेको मुद्दा छ नि, पाँचवटै जिल्लाबाट क्लिन चिट पाएर अब देश हाँक्ने भनेको रवि लामिछानेहरू जस्ताले हो क्या
भोलिको दिनमा धरौटीमा छुट्यो अथवा अदालती प्रक्रिया लम्बियो, छुटेनन् भने अब हुने चुनावमा लड्न पाउँछन् कि पाउँदैनन्? कानुन व्यवस्था के छ?
होइन। यो कुनै पनि मुद्दा मामला लागेको चाहिँ आरोप लागेको व्यक्ति मुद्दा विचाराधीन भएसम्म त त्यसले त रोकेन होइन, त्यसले त रोकेन। फेरि समस्या कहाँ पर्छ भन्दाखेरि तपाईँलाई उदाहरणै दिउँ, रेशम चौधरी होइनन्, रेशम चौधरी पनि त कारागारभित्रै हुँदाखेरि उम्मेदवार बनेका र त्यहीँबाट चाहिँ चुनाव जितेका हुन् नि।
हो हो।
तर समस्या चाहिँ कहाँ हुन्छ भन्दाखेरि संसदमा शपथ ग्रहण गर्न पाएनन् रेशम चौधरीले।
ए मुद्दा किनारा नलागिन्जेलसम्म
हो, किन भन्दा अहिले भइरहेको पद त निलम्बन भयो, निलम्बनमा पर्यो नि।
पर्यो।
किन भन्दा निलम्बन चाहिँ कतिखेर हुनुपर्थ्यो भन्दाखेरि अन्तिम कारबाही किनारा भएपछि। जनताले त जनताको हितको लागि काम गर भनेर अहिले चितवनको जनताले जनताको प्रतिनिधि, अहिले त संसद भङ्ग भयो, कसैको पनि छैन, आनन्दै भयो होइन, आनन्दै भयो।
अहिले त जनप्रतिनिधि छैनन्, जनप्रतिनिधि छैनन् अहिले।
रवि लामिछानेको निलम्बन गरे होइन, जसले निलम्बन गरे यी बहुलट्ठीहरूले, जुन गठबन्धन सरकार काङ्ग्रेस एमालेको थियो, यिनको पनि अहिले स्वाहा भयो। तर यिनीहरू अझै तिकडम त गर्दैछन्।
भनेको जेएनजी विद्रोह हुनुको पछाडिको एउटा कारण रवि लामिछाने माथिको प्रतिशोध पनि हुन सक्छ।
राजनीतिक प्रतिशोध, रवि लामिछानेलाई चाहिँ राजनीतिक प्रतिशोधमा कारागार हाल्नु नै यो सरकारको एउटा कुर्सीको एउटा खुट्टो भाँच्यो। त्यसै गरी जेन्जी नियत्ता जेन्जीहरूको भ्रष्टाचार दोस्रो खुट्टो भाँच्यो। चाडा खुट्टामध्ये होइन केही प्रतिशत यो रवि लामिछाने मात्रै होइन नि त, यिनीहरूले त रेशम चौधरीलाई नि यो प्रतिशोधमै चाहिँ मुद्दा मामला चलाएर
हेर्नु त अहिले त पटक पटक प्रतिशोध साधिने माता दुर्गा प्रसाई परेका छन् भनेर भनिन्छ अस्ति।
हालेका हुन्। रवि लामिछाने पछि बाँकी को थिए त यो सरकारलाई चाहिँ चुनौती दिने भन्दा दुर्गा प्रसाई।
तर जनताको सरकारले राति 12 बजी मानवाधिकारसम्मको ख्याल नगरिकन
तपाईँले कहाँ कसलाई जनताको सरकार भने फेरि भने,
सुशीला कार्कीको सरकार जनताको सरकार होइन।
अनि सुशीला कार्कीको काङ्ग्रेसको कार्यकर्ता होइन भने यही पुरानो काङ्ग्रेसको एमालेको गठबन्धनसँगै आर्मीको हेडक्वार्टरमा को कसले केपी ओली तत्कालीन प्रधानमन्त्री भगौडा प्रधानमन्त्रीको सम्मति र सिफारिसमा माधव नेपाल साक्षी रोहबरमा, सुन होइन माधव नेपाल साक्षी रोहबर, त्यहाँ साक्षीको नि सोध्नु पर्यो नि त।
तर ओलीले भनिसकेका छन् मैले नियुक्ति गरेको होइन, मैले समर्थन दिएको होइन।
माधव नेपाल, प्रचण्ड यिनीहरू त साक्षी थिए नि त त्यहाँ। बरु काङ्ग्रेसको महामन्त्रीहरूलाई बोलाएको अनि अध्यक्षलाई नसोधी जान मिल्दैन भनेर पूर्णबहादुर खड्का गएनछन् होइन। अब उनी त बिरामी थिए, घाइते थिए। अनि प्रचण्ड र चाहिँ यो माधव नेपाल पनि केपी ओलीकै लाइनका मान्छे हुन्, एउटै कम्युनिस्ट पार्टी
प्रचण्ड त शीतल निवास पुगेको थिएँ म भनेर त प्रचण्डले आफै भनिसके।
होइन भने त्यहाँ चाहिँ सँगै बसेर उनीहरूकै सम्मति र सिफारिसमा अनि जेनजीहरूको पनि सहमति है, एउटा सहमति त लिनु पर्यो। अनि जेनजीले के भन्दै भन्दा हुन्छ जे जे बनाऊ बनाऊ, जेनजीको माग पुरा गर्ने शर्तमा हामी सहमति दिन्छौँ। तर आजसम्म जेनजीको माग एउटा सिनको पनि भाँच्ने काम गरेन यो सरकारले। अनि त्यही काङ्ग्रेसको कार्यकर्ता, पूर्व कार्यकर्ता प्रधानमन्त्री सुशीला कार्की, उनी त रगतै काङ्ग्रेस, उनी त काङ्ग्रेसकै कार्यकर्ता। अझ भनौँ भने रामचन्द्र पौडेलले क्रियाशील सदस्य दिएको चाहिँ सक्रिय सदस्यता दिएको, सङ्गठित सदस्यता दिएको कार्यकर्ता रहेछन् यिनी त।
होइन, प्रधानमन्त्रीज्यूले भन्नु
त्यो भएर राष्ट्रपतिले अलि रुचाएका क्या सुशीला कार्कीलाई त तिमी यो प्रधानमन्त्रीको पदमा बसिनौ भनेदेखि म चाहिँ यिनी राष्ट्रघाती हुन् भनेर म चाहिँ मिडियामा चाहिँ बोलिदिन्छु भनेर समेत धम्क्याएछन् क्या रामचन्द्र पौडेलले।
त्यो त सुशीला कार्कीले आफै खुलासा गर्नुभएको छ।
आफ्नै कार्यकर्ता सुन, आफ्नै हो, आफ्नै काङ्ग्रेसको कार्यकर्ता ल्याएर राख्न पाइयो भने त अलिकति आफ्नो पनि बचाउ हुने भयो। अर्कोतिर ओमप्रकाश अर्याल एमालेको पूर्व कार्यकर्ता, मुख्यतः गृह मन्त्रालयले हो नि त अपराधी समात्ने त, गृह मन्त्रालय अन्तर्गतको सुरक्षा निकायले हो, प्रहरी प्रशासन अनुसन्धान गर्ने पनि, अनुसन्धान गर्ने निकायमा को छ होइन, गृहमन्त्री को छ भन्दा यिनै केपी ओलीका कार्यकर्ता। त्यही भएर त गृहमन्त्री बाबु भनेर सम्बोधन गर्छन्, देख्नु भएन? मेरो पूर्व कार्यकर्ता भनेर भनेनन् ओलीले। अनि ओमप्रकाश अर्यालले नि स्वीकार गरे, म पनि कुनै बेला एमाले नै थिएँ।
भनिसके।
अब अहिले पद खाने बेला त कहाँ त्यो पहिला चाहिँ ग्रुमिङ त त्यो नेतृत्व विकास त उनले त एमालेमै गरेको हो नि।
तर प्रतिशतको खेल अनन्त सर, प्रतिशतको खेल जसरी रवि लामिछाने पक्राउ पर्दै थिए त्यति बेला पनि मध्यरातको समय थियो, उनलाई नुहाउन पनि दिएन, राम्रोसँग खान पनि दिएन, मानवाधिकारको ख्याल गरिएन, रातिका राति चाहिँ पोखरा लगियो, चितवन लगियो भनेर भनिएको छ, अन्तिम इच्छा सोधियो भनेर भनिएको छ। दुर्गा प्रसाईलाई पनि राति 12 बजी सुतिरहेका व्यक्ति, निदाइरहेका व्यक्ति घरमा भर्याङ लाएर प्रहरीले गएर पक्राउ गर्यो। यति बेला चाहिँ मानवाधिकार खोइ, मानवाधिकार कर्मीहरू खोइ भनेर यति बेला प्रश्न उठिरहेको छ।
यो दुवै घटना राजनीतिक प्रतिशोधसँग गाँसिएको, काहीँ न काहीँ साइनो भएको नेपाली जनताले प्रष्ट बुझेका छन्। तपाईँ हामीलाई पनि थाहा छ होइन। दुर्गा प्रसाईले पनि अस्ति आन्दोलन गर्छु भनेर होइन घोषणा गरेर नगइदिया भएदेखि होइन उनलाई त्यो राति गएर समुदाय उनको आन्दोलन रोक्नको लागि,
ए दुर्गा प्रसाईको आन्दोलन रोक्नका लागि
अब म होइन मङ्सिर 7 अब यो चाहिँ अहिले आन्दोलन उनले चाहिँ अहिलेको आन्दोलन त अब गइहाल्यो 6-7 गतेको होइन, उनी नै कमान्डरै नभएपछि होइन।
भनेको 7 गते मङ्सिर 7 पछि दुर्गा प्रसाई छुट्छन्।
अनि के छ र भने यिनलाई किन किन ल्याएको भने के त्यही केही बोलेको अभद्र व्यवहार के केमा चाहिँ होइन म्याद थप्ने,
प्रहरीमाथि गाली गलोज गरेको, प्रहरीको मनोबल गिराएको भन्ने कुराहरू बाहिर आएका छन्। सत्य तथ्य के हो त अहिलेसम्म स्पष्ट आएको छैन।
त्यो त 24 घन्टा राखेर चाहिँ सोधपुछ गरेर छोडिदिया भए नि हुन्थ्यो। त्यही बेल त्यो लगेपछि त्यही दिन एउटा कागज गरेर छोड्दा हुन्थ्यो नि त, जिम्मा जवानीमा अर्कोलाई लगाउँदा नि हुन्थ्यो। सरकारलाई के लाग्यो भने यिनले चाहिँ अब आन्दोलन पटक पटक अनुरोध गर्दा नि फिर्ता लिन मानेनन् होइन, त्यस कारणले अनुरोध पनि गरेछन्। तिनवटा काठमाडौँको भ्यालीका तिनवटा सिडिओ एकै ठाउँमा जम्मा गरेर पहिलो चाहिँ आन्दोलन फिर्ता गर्न लगाए, केही दिन
गृह मन्त्रालयमा वार्तामा बोलाए, अब दुर्गा प्रसाईले आफ्नो मागहरू लगेर बुझाए।
वार्तामा बोलाए होइन। ठिक छ त, दुर्गा प्रसाईको मागहरू जायज मागहरू 40वटामा 10वटा जायज एकदम अत्यावश्यक एकदम राम्रा मागहरू जनताको पक्षमा, जनताको हितमा, जेनजीको हितमा भएका मागहरू, जनपक्षीय मागहरू पुरा गरिदिए भए सरकारलाई पनि त सरकारले माग पुरा गर्दा गर्दै तिमी किन आन्दोलनमा गयो भन्थ्यो।
दुर्गा प्रसाईका मागहरू नै पुरा गर्न नसकिने छन्। 46 सालपछिका सबै भ्रष्टाचारीको छानबिन हुनु पर्यो भन्ने माग छ।
सबै सकिँदैन। ए बाबा, भ्रष्टाचारीको छानबिन हुनुपर्छ भन्ने दुर्गा प्रसाईको मात्रै हो र आम जनताको माग हो, जेनजीको पनि त्यही माग लिएर आन्दोलन भएको होइन भने त्यो त अब भ्रष्टाचारीहरूको छानबिन गर्ने, अनुसन्धान गर्ने होइन र तिनीहरूलाई कारबाही नगरेसम्म त दुर्गा प्रसाई मात्रै होइन, जेनजी मात्रै होइन, जेन एक्स जेन why होइन, सम्पूर्ण नेपाली जनताले अब यो नेताहरूलाई छान्ने त 1 2 3 छाड्दै छाड्दैनन् नि।
अर्को माग छ नेपालको व्यापार नेपालीले नै गर्न पाउनुपर्छ भन्ने अर्को माग छ।
यिनीहरू पाताल मुनि गए पनि होइन, देशै छाडेर हिँडे पनि यो त छानबिन हुन्छ हुन्छ।
व्यवस्थै परिवर्तन गर्नुपर्छ भन्ने माग छ, राजा ल्याउनुपर्छ भन्ने माग छ, हिन्दू राष्ट्र कायम गर्नुपर्छ भन्ने माग छ, अहिलेको संविधान मान्छु भनेर बनेको सरकार छ।
अनि माग राख्नै नपाइने हो र, आन्दोलन गर्नै नपाइने हो र, प्रदर्शनी गर्नै नपाइने हो र?
तर पछिल्लो समय राजाको माहौल पनि वात्तै बढेको छ नि। अहिलेको समयमा हामी राजावादी हौँ भनेर हिजो डराउनेहरू पनि खुले राजावादी हुँ भनेर भन्नका लागि सक्षम भएका छन्। अब के देशलाई साँच्चै व्यवस्था परिवर्तन, हिजोको जस्तै संविधानभित्र अटाउन सक्ने राजा अब देशका लागि अपरिहार्य भएको हो, के लाग्छ तपाईँलाई?
मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने त सङ्घीयताको घोषणा हुनुभन्दा अगाडि सङ्घीयतामा जुन देश जानको लागि छलफलै चलिरहँदाखेरि मैले एउटा आलेख लेखहरू नै लेख्ने गरेको थिएँ, राष्ट्रियता विरुद्ध सङ्घीयता। मेरो टपिक नै यही हुन्थ्यो, पटक पटक लेखेको छु, विभिन्न ठाउँमा प्रकाशित भएका छन्।
ए, राष्ट्रियता विरुद्ध सङ्घीयता।
सुन्नु, राष्ट्रियता विरुद्ध सङ्घीयता, किनभने विश्व परिवेशको जुन भूगोलमा नेपाल छ नि, सङ्घीयता हुनै हुँदैन भने होइन। नेपालको सङ्घीयता पनि फेरि चाहिँ यो पूर्ण सङ्घीयता होइन। सङ्घीयता दुईटा कारणले चाहिँ सङ्घीयताको चाहिँ आवश्यक पर्छ। एउटा लिभिङ टुगेदर, लिभिङ टुगेदर भन्छ क्या, होइन?
त्यो भनेको चाहिँ कस्तो हो?
लिभिङ टुगेदर भनेको चाहिँ अलग अलग स्टेटहरू, राज्यहरू हुन्छन्, तिनीहरू चाहिँ एक ठाउँमा राख्न जरुरी हुन्छ। जस्तै तपाईँले अमेरिकामा हेर्नु भने विभिन्न स्टेटहरू छन्, त्यहाँको नीति नियम कानुनहरू पनि फरक फरक छ, होइन?
24वटा कि 22वटा कति छन् बनेको छ होइन?
त्यो चाहिँ एक ठाउँमा रहनु पर्यो। इन्डियामा के भयो, विभिन्न चाहिँ स्टेटहरू छ, होइन?
त्यो ठुला देशहरूमा भयो नि।
ठुला देशमा होइन, ती छुट्टिने अवस्था हुन्छ नि त। तर फरक फरक देश पनि एउटा राष्ट्रिय सुरक्षाको लागि, राष्ट्रिय अर्थनीतिको लागि, एउटा स्ट्रङ नेसन बनाउनको लागि अलग अलग राज्य पनि एक ठाउँमा आएर लिभिङ टुगेदर बस्छन्, होइन? किन भन्दा उनी त्यो पनि के को लागि भन्दाखेरि एक ठाउँमा बसेपछि मजबुत भयो नि, अर्थनीति आर्थिक अवस्था मजबुत भयो, सैन्य सुरक्षा राम्रो भयो, विदेशी राष्ट्रहरूबाट सुरक्षा भयो, होइन? एउटा चाहिँ त्यो अवस्था हुन्छ भने एउटा चाहिँ सँगै भएको चिजहरू पनि अलग राज्यको माग हुन थाल्छ क्या कहिलेकाहीँ। भाषा फरक हुन्छ, विशेषता फरक हुन्छ, भूगोल फरक हुन्छ। अब छुट्याएर छुट्याएर दुईटा राष्ट्र बनाइदिनु भन्दा त मिलाएर एक ठाउँमा राख्नलाई गोइङ टुगेदर, हामी सँगै यात्रा गरौँ।
तर नेपालमा त्यो अवस्था
किन भन्दा अर्थ, परराष्ट्र, सैन्य सुरक्षा आदि इत्यादि चाहिँ एकमुष्ट हुन्छ, बाँकी चाहिँ सङ्घीय सरकारहरूले यो ठुला ठुला देशहरूलाई समेटेर राख्नलाई एक ठाउँमा एकजुट बनाउनलाई।
विकासको लागि
नेपालको सङ्घीयता त कस्तो भन्नु भन्दाखेरि एकीकृत नेपाललाई फुटाउनको लागि
जातीयताको आधारमा।
जातिको आधारमा, भाषाको आधारमा, पहिचानको आधारमा, भूगोलको आधारमा, हेर्नु त विखण्डनकारी क्या।
तर अहिलेको अवस्थामा राजा किन आवश्यकता छ भन्ने मेरो प्रश्न आउँछ।
नेपालमा अहिले स्ट्रङ, अहिले मात्र होइन पहिले पनि र भोलि पनि एउटा स्ट्रङ लिडरसिप चाहिएको छ, अभिभावकत्व के।
राष्ट्रपतिले काम चलेन, देश चलाउन सकेन, देशको सुरक्षा भएन।
राष्ट्रपति त पार्टीका कार्यकर्ता आज एउटा आउँछ भोलि अर्कै आउँछ, होइन? अनि राष्ट्रपति हुन्जेल त्यो कुर्सी यहाँ बस्छ, भत्ता खान्छ, त्यसपछि त्यो बेरोजगारी छ र अब त्यसले काम पनि गर्दैन, होइन? अब अमेरिकाको राष्ट्रपति चाहिँ
भनेको राजा भयो भने कम्तीमा पनि राजालाई देशको माया हुन्थ्यो भन्ने हो,
राजालाई मात्रै होइन, यस्तो भयो नेपालमा चाहिँ एउटा स्थायी अभिभावक भने के त भन्दा राष्ट्रपति भने त स्थायी त हुने भएन, कहिले काङ्ग्रेसको कहिले एमालेको, होइन?
भएन।
भोलि चाहिँ रासोपाको राष्ट्रपति बन्ला, होइन? पर्सि चाहिँ अर्को जेनजीको राष्ट्रपति बन्ला, चेन्जेबल हुने भयो नि त। अनि एउटा स्थायी अभिभावक नभएपछि के हुने, परराष्ट्र नीति पनि फेरबदल हुने, अर्थनीति फेरबदल हुने, सुरक्षा मामलामा खलबली आउने।
भनेको देशलाई अभिभावकको रूपमा संवैधानिक राज संस्था कोपीको राजा,
स्थायी अभिभावकको रूपमा होइन, संवैधानिक अथवा चाहिँ सेरेमोनियल भनौँ न, बेलायत प्रजातान्त्रिक देश हो नि, प्रजातन्त्रको जननी भनेर हामी बुझ्छौँ नि बेलायतलाई, त्यहाँ पनि राज संस्था छ नि, जापानमा राज संस्था छ, थाइल्यान्डमा राज संस्था छ, होइन?
त्यहाँ पनि राजा छन्।
स्पेनमा चाहिँ राजा फालेर नेपालमा जस्तै
कसैले भन्छन् नि धेरैजना नेपालीहरूको गन्तव्य अस्ट्रेलियामा पनि राज संस्था रहेछ, बेलायतको राजा त्यहाँको।
हेर्नु त आफ्नै देशको पनि चाहिँदो रहेछ। हेर्नु त बेलायतको सेरोमोनियल हो, सेरोमोनियल भने क्या नेपालमा पनि अहिले राजालाई, राजा ज्ञानेन्द्रलाई ल्याएर ल यो अहिले यिनीहरूले केपी ओलीले शेरबहादुर देउवाहरू यी नालायक भए, यी भ्रष्ट भए, होइन, यी भ्रष्टीकरणमा गए, यिनलाई देशको माया भएन, यिनीहरूलाई चलाउन सकेनन्, अब ज्ञानेन्द्रलाई सत्ता दिनुपर्छ, त्यो होइन के।
के गर्नुपर्छ
नेपालमा पनि एउटा सेरेमोनियल क्या, एउटा स्थायी अभिभावक,
भनेको संविधानभित्र अट्न सक्ने,
तर सेरेमोनियल हुनु पर्यो। तपाईँ संवैधानिकमा पनि नजाउँ, बरु के गरौँ भने नेपालमा प्रतिनिधि सभाले सांसदहरू चुनेर आउने र एउटा व्यवस्थापिकाको संस्था प्रतिनिधि सभा छँदैछ। त्यो राष्ट्रिय सभा के बेकामे भएको छ हेर्नु न नेपालको। खालि त्यो चाहिँ चुनाव हारेका नेताहरूलाई लगेर थन्काउने ठाउँ भएको छ, असन्तुष्टहरूलाई थन्काउने ठाउँ भएको छ। त्यो राष्ट्रिय सभाको केही कामै छैन। बरु के गरौँ भने राष्ट्रिय सभालाई एउटा नेसनल काउन्सिलमा, राष्ट्रिय परिषदमा कन्भर्ट गरौँ, अथवा एउटा एडभाइजरी काउन्सिलको रूपमा, अथवा राष्ट्रिय परिषद भने के भन्दा एउटा राष्ट्रिय स्तरको अथवा राष्ट्रलाई एउटा चाहिँ योगदान गर्ने, राष्ट्रलाई एउटा आवश्यक परेको बेलामा सुझाव सल्लाह दिने, संरक्षण गर्ने एउटा निकायको रूपमा साँच्चीकै राष्ट्रिय सभा बनाइदिउँ न।
त्यसो
त्यसको अध्यक्ष ज्ञानेन्द्रलाई ल्याएर राखौँ, ज्ञानेन्द्रले नै काम पाए। मलाई चाहिँ पद चाहियो, मलाई राजा चाहियो भनेर राजावादी आन्दोलन गरिरहनु नि परेन।
त्यो राष्ट्र अनि राष्ट्र सभाको अध्यक्ष आफै राष्ट्र प्रमुख हुने।
दुर्गा प्रसाईको चाहिँ मुखमा पनि बन्द। सुन्नु न, राष्ट्रिय सभाको अथवा नेसनल काउन्सिल भनौँ अथवा राष्ट्रिय सभा भनौँ, राजालाई ल्याएर अध्यक्ष बनाइदिउँ, अनि ज्ञानेन्द्रलाई अध्यक्ष बनाइदिएपछि उहाँलाई सेरोमोनियल राजा पनि मानिदिउँ, राष्ट्रपति राख्नै परेन। किन त्यत्रो चाहिँ त्यो सेतो हात्ती पालेर राख्ने? एउटा राष्ट्रपति बनायो, त्यसलाई घर बनाइदियो, सेक्युरिटी दियो, गाडी किनिदियो, लगेर राख्यो, जिन्दगीभर पाल्नुपर्ने। अनि फेरि अर्को राष्ट्रपति हुन्छ, तिनलाई नि पाल्न पर्ने। अब यहाँ त के हो भने 35 वर्षमा 30वटा प्रधानमन्त्री फेरिएछन्। अब अर्को 20 वर्ष राख्ने हो भने त 10वटा त राष्ट्रपति नै हुने रहेछन्। हेर्नु है त। अनि कति दर्जनौँ राष्ट्रपति पालेर राख्ने, दर्जनौँ प्रधानमन्त्रीलाई तलब भत्ता दिएर पालेर राख्ने, गाडी सुरक्षा, हेर्नु त। अनि कतिलाई पालेर राख्नु भने त्यो गाई गोठमा चाहिँ गाई गोरु पाले भन्दा पनि चर्को भयो क्या। बरु चितवनमा हात्ती पाल्न सजिलो होला, यी नेता पाल्न त्योभन्दा नि गाह्रो छ। हात्तीले त दाना मात्रै खाने हो, यिनीहरूले त के के खान्छन् खान्छन्। त्यस कारणले गर्दा ज्ञानेन्द्रलाई पनि व्यवस्थापन भयो, नेसनल काउन्सिल अथवा राष्ट्रिय सभाको अध्यक्ष बनाइदिने, सेरोमोनियल राजाको भूमिका उहाँलाई दिने, पूजापाठ गर्छन्, समाजसेवा गर्छन्, हिँड्छन्, राष्ट्रहितको लागि सोच्छन् पनि। राष्ट्रिय सभाको अध्यक्ष भएपछि त त्यहाँ त एउटा अभिभावकत्व पनि भयो। अनि भूपू प्रधानमन्त्रीहरूलाई त्यहाँका चाहिँ पनि त्यहीँ लैजाउँ, भूपू राष्ट्रपतिहरूलाई उपाध्यक्ष बनाइदिउँ, होइन? आधा दर्जन दुई चारजना राष्ट्रपति, दुई तिनजना त अब अहिले भइसक्यो नि त। अब यिनीहरू फेरि अमेरिका जस्तो राष्ट्रपति भएको मान्छे फेरि आफ्नो पेसामा फर्किँदैनन्। त्यहाँ त राष्ट्रपति छोडेको भोलिपल्टदेखि कलेज पढाउन जान्छन्, व्यापार व्यवसाय गर्न जान्छन्, होइन? बिल क्लिन्टन हेर्नुहोस्, होइन? अब ओबामा, उनीहरू आफ्नो पेसामा फर्किसके।
भनेको
अब रामवरण यादव डाक्टर होइनन् भने मेडिकल डाक्टर, हेर्नु त, उनलाई त वीर हस्पिटलमा चाहिँ एउटा चाहिँ बिरामी जाँच्ने ठाउँ खोल्दैन मजाले बिरामी जाँचेर बसे हुँदैन।
हो।
त्यहीँबाट आयो दाना पानी, राज्यकै दोहन गर्नुपर्ने, राज्यले लगेर घर बनाइदिनेदेखि लिएर सुरक्षा निकाय, गाडी, अनि उनलाई सम्मान पनि चाहिरहने, फेरि काम केही छैन, यी बेरोजगार भए क्या। नेपालको समस्या भनेकै राजा पनि बेरोजगार भए, काम पाएनन्, काम नपाएपछि त आन्दोलन गर्ने भए, खुरापाती सुरु हुने भयो। भूपू प्रधानमन्त्रीहरूको कामै केही छैन। हेर्नु त अहिले चाहिँ हेर्नु त, धन्न चाहिँ प्रचण्डले दुई चारजना भूपू प्रधानमन्त्रीलाई लगेर
अर्को
पार्टीमा व्यवस्थापन गर्दैछन्। फेरि त्यहाँ कुन दिनदेखि रणाको मचिन्छ हेर्नु न।
त्यो पनि फुट्छ।
उही रावणको 10वटा टाउको हुन्थ्यो रे होइन, 10वटा टाउको जहाँबाट खायो नि पुग्ने पेट एउटै हुन्थ्यो रे होइन। अनि उहाँ के अरे एकजना चाहिँ मेरो भक्तपुरको छेउतिर कौशलटार यो के लोकन्थलीमा छन् क्या, लोकेन्द्र बहादुर चन्द, एकदम साधकी पूर्व प्रधानमन्त्री। उहाँहरू जस्तो हिजो प्रधानमन्त्री भइसकेका, धेरै अनुभव भएका होइन, रामवरण यादव जस्तो अहिले विद्या भण्डारी फेरि एमालेतिर, एमाले किन फर्किनु भने राष्ट्रिय सभामा लगेर राखिदिउँ न, त्यहीँ बसेर देशको लागि देशको हितको लागि काम गर्नुहुन्छ नि। त्यहाँ सबै भूपू प्रधानमन्त्री, भूपू राष्ट्रपति अथवा विषयविज्ञ, कोही परराष्ट्र मन्त्री भएका होलान्, कोही गृहमन्त्री भएका होलान्, अथवा त्यति मात्रै होइन प्रधान सेनापतिहरू, होइन, आइजिपीहरू, शिक्षाविद, स्वास्थ्यविद,
भनेको अहिलेसम्मका सबै प्रमुखहरूलाई चाहिँ राख्ने एउटा स्थायी रूप, त्यसको अध्यक्ष राजालाई बनाऊ, देशको राष्ट्र प्रमुख पनि सुप्रिम भनेको अन्तिममा पनि छौँ सर, अन्तिममा छौँ अनन्त सर।
स्थायी समिति जस्तो क्या, त्यसको अध्यक्ष हो। अब हेर्नु है त,
अब यही अवस्थाको, हाम्रो देशको यही अवस्थाको व्यवस्था चाहिँ फेल हुने अवस्थामा हो त?
यो अहिलेको व्यवस्था त 1 2 3 असफल भइसक्यो। सङ्घीयता गणतन्त्र घाँडोतन्त्रमा परिणत भयो। सङ्घीयता राष्ट्रियताको विरुद्ध छ, त्यसैले पनि सङ्घीयता त यो व्यवस्था त करेक्सन गर्नु परेन। राष्ट्रियताको विरुद्ध खडा भएको संहितालाई स्वीकार गर्न सकिन्छ?
सकिँदैन।
राष्ट्रियलाई जोड्नको लागि अमेरिकामा जस्तो, इन्डियामा जस्तो, इन्डियामा के सङ्घीयताले के विभिन्न स्टेटहरूलाई जोडेर राखेको छैन, भाषा फरक छ, शैली फरक छ, भूगोल जोडेर राखेको छ न, त्यहाँ सङ्घीयता राख्ने हो, आवश्यक परे हो। क्यानाडामा, अमेरिकामा त्यहाँ ठुलो स्टेट, ठुला ठुला स्टेटहरू छन्, ती स्टेटहरूलाई जोडेर एक ठाउँमा राख्नको लागि सङ्घीयता चाहिएको, विखण्डन गर्नको लागि, राष्ट्रियतालाई ध्वंस गर्नको लागि, राष्ट्रिय सुरक्षा हेर्नु, सुरक्षा हेर्नु त, कम्तीमा हिजो चाहिँ सेनापति हुन्थ्यो, सेनापति होइन, त्यस राजा त्यसको संरक्षण हुन्थ्यो। अब त्यो समिति बनाइदिएपछि फेरि राजालाई मात्रै निरङ्कुश बनाउनु पर्छ भने होइन, राजालाई सेनाको जिम्मा त दियो, परामाधिपति त बनाउनै भएन, निर्णायक त शासन गर्ने ठाउँमा ल्याउने होइन क्या राजा, राजा सेरोमोनियल चेक एन्ड ब्यालेन्स।
भनेको चेक, सबै निकायहरूलाई चेक एन्ड ब्यालेन्स बनाउनु पर्यो।
हेर्नु है त, सबैभन्दा नेपालको ठुलो समस्या पार्टीभित्र पनि देशमा पनि। देशमा राजा बेरोजगार भए, राजाको के काम छ आज? राजा ज्ञानेन्द्रसँग पनि, एउटा राजपरिवारसँग पनि, राज संस्थासँग, राजावादीहरूसँग एउटा देशको लागि एउटा भिजन होला नि त, काम गर्ने एउटा चाहिँ योग्यता क्षमता भएका मान्छेहरू होला नि, त्यसको प्रतिनिधित्व हुने गरी चाहिँ नेसनल काउन्सिल बनाउन, राष्ट्रिय सभालाई को अध्यक्ष राजालाई बनाउन। रामवरणसँग चाहिँ देश चलाएको पहिलो राष्ट्रपति होइनन् उनी, बेरोजगार बनाएर राखिदिने
भनेको अबको विकल्प भनेकै व्यवस्था परिवर्तनै हो।
होइन। अनि नेताहरूको व्यवस्थापन गर्नको लागि पनि राष्ट्रिय सभालाई एउटा विज्ञहरू समेत रहेका यो भूतपूर्व चाहिँ बेरोजगारहरू भनौँ न, केपी ओली के काम छ भन्नु त? कहिलेकाहीँ जान्छन्, एक महिनामा एउटा मिटिङमा जान्छन्, सल्लाह दिन्छन्, उनको नि सल्लाह त लिनु पऱ्यो नि त, पार्टी चलाएर देश चलाएर एउटा अनुभव त छ नि। फेरि तपाईँलाई यो किन पनि यी बेरोजगारहरूलाई राष्ट्रिय सभामा चाहिँ इन्गेज गराउनु पर्यो भने यिनीहरू बेरोजगार भएपछि देश चलाएको अनुभव त छ, राष्ट्रको सुरक्षा मामलामा काम गरेका छन्, परराष्ट्र मामलामा कोही सिमाना बीच छन्, यी सबै भुपुहरूलाई चाहिँ त्यहाँ लगेर काम नलाउने हो भने यिनीहरू त बिकाउ छन्, फेरि बिकाउ छन्।
छ।
एउटा एम्बेसीले एउटालाई बोलाउँछ, अर्को एम्बेसीले अर्कैलाई बोलाउँछ, अनि सल्लाह लिन थाल्छन्, सल्लाह दिन थाल्छन् यिनीहरू। अनि विदेशी निकायहरूले होइन, मैले त यहाँ सुनिरहेको छु नेपालका भुपुहरू सबै विदेशको लागि काम गर्छन्, डलरमा भुक्तानी लिन्छन्, भत्ता खान्छन्। त्यो अवस्था गर्न नदिउँ। सामान्य जीविका अब राष्ट्रिय सभामा लगेपछि राष्ट्रिय सभाको चाहिँ सुविधाहरू पनि उनीहरूले पाए, गाडी साडी होइन, सामान्य सुविधा दिउँ अन्य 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 चाहिँ व्यक्तिहरूलाई सर काम नभएका यी बेरोजगार त्यहाँ राखौँ।
काम नभएका नेतालाई काम दिउँ।
अनि पार्टीमा पनि त्यही हो क्या, अब पार्टी अध्यक्ष भयो, अब एमालेमा हेर्नु न, अब होइन सुन्नु सुन्नु न, होइन यही सिस्टम चाहिँ सुन्नु, यही सिस्टम पार्टीमा माधव नेपाल त्यहाँको चाहिँ नेतृत्व गरे, अध्यक्ष भए, आउट भए, झलनाथ खनाल त्यहीँ छन्, केपी ओली त्यहीँ छन्।
पार्टीतिर त बहस नगरौँ सर, पार्टीको आफ्नो आफ्नो विधान छ, आफ्नो आफ्नो नियम छ, कानुन छ।
अब यिनीहरू नेतृत्व छोड्न नचाहेका के हो भने छाडेको भोलिपल्ट यिनीहरूको हालत पत्ला हुन्छ। त्यसकारण त्यो पार्टीले नि के गर्नु पर्यो भने त्यो पार्टीको पनि एउटा एडभाइजरी काउन्सिल क्या, पार्टीलाई सल्लाह दिने, पार्टीलाई गाइड गर्ने, पार्टीको केन्द्रीय कमिटीभन्दा माथि महासचिव भइसकेका, अध्यक्ष भइसकेका, सभापति भइसकेका, अनि त्यसको विषय विज्ञहरू 10 जना 20 जना 25 जनाको एउटा काउन्सिल बनाइदियो भने अहिले यो चाहिँ प्रचण्डले सबै 10वटा टाउका जोडेको छ नि, यो 10-12 जनाको एउटा काउन्सिल बनाइदिने, अनि त्यसको युवा नेतालाई अध्यक्ष बनाइदियो भएन।
संरक्षक।
पार्टीभित्र पनि नेता र नेतृत्वहरूको व्यवस्थापन जरुरी छ र सिङ्गो राष्ट्रमा पनि फेरि यिनीहरूको शासन गरेको अनुभव त देशको लागि काम लाग्यो नि। त्यसकारण राजासहितको, राजाको नेतृत्वमा, अध्यक्षतामा राजालाई सेरोमोनियल राष्ट्रपतिहरूको व्यवस्था एउटा, यो सबै गर्नको लागि यो व्यवस्था फेर्नु परेन भने राष्ट्रियता जोगाउन सङ्घीयताको यो अहिले सङ्घीयताको अहिलेको यो शासन प्रणालीलाई परिवर्तन गर्नुपर्ने भयो। गणतन्त्र घाँडोतन्त्र भयो बाबा, प्रदेशहरू खारेज गर्नु पर्यो। यति सानो देशमा एउटा केन्द्रीय निकाय हुन्छ, केन्द्रीय मन्त्रीमण्डल हुन्छ, बाँकी चाहिँ विकेन्द्रीकरणको चाहिँ पहिलाकै 5वटा थियो, 7वटा छ अहिले होइन। स्थानीय निकायले काम गर्छ, स्थानीय निकायलाई अझ ठुलो ठुलो बनाऊ, नगरपालिका महानगरपालिकाको साइज ठुलो। सुन्नु न, भक्तपुरमा 4वटा नगरपालिका चाहिन्छ, एउटै भक्तपुरभरिको एउटा भक्तपुर महानगरपालिका बनाइदिएर एउटै बनाइदिए भएन स्थानीय निकाय। काठमाडौँमा चाहिँ 10वटा निर्वाचन क्षेत्र चाहिन्छ, टुक्रा टुक्रा पार्ने, के काटे झैँ काट्ने, खण्डीकरण गर्ने, भ्रष्टीकरण गर्ने। काठमाडौँ उपत्यकालाई एउटा मेयर भए पुगेन, यहाँ त 10वटा पालिका बनाइदिएछ। हेर्नु त, ललितपुरमा त्यही छ।
भनेको सङ्घीयता गाँडो भयो, सबै हाम्रो देशको संरचना गाँडो भयो।
सङ्घीयता राष्ट्रियता विरुद्ध छ पहिलो कुरो, त्यसकारण यसलाई करेक्सन गर्न जरुरी छ। सङ्घीयता लागू गर्ने, गणतन्त्र लागू गर्ने भने साँच्चीकै लागू गर्नु पर्यो। साँच्चीकैको भनेको यो नेपालको गणतन्त्र र सङ्घीयता आयातित क्या, बाछिटा जस्तो क्या, सिधै सङ्घीयता चाहिँ छैन, सङ्घीयताको मोडलै प्रयोग गरे होइन। सङ्घीयतामा यस्तो हुन्छ, प्रदेश सरकार यस्तो हुन्छ, त्यो त नाम मात्रकै प्रदेश भयो क्या, यो त नाम मात्रैको सङ्घीयता भयो। त्यही कारणले सङ्घीयताको चाहिँ यो बाछिटा मात्रै हो भन्छु म त।
निष्कर्षमा के ठ्याक्कै आजको बसको निष्कर्ष के त सर अन्तिममा?
बहसको निष्कर्ष भनेको नेपालमा बृहत राजादेखि भूपू प्रधानमन्त्रीदेखि भूपू राष्ट्रपतिदेखि नेपालका कतिवटा चाहिँ राजनीतिक परराष्ट्र सुरक्षा मामलाका सबैजना चाहिँ एउटा गोलमेज सम्मेलनमा अब जानु पर्यो।
ल सर, समय दिनुभयो, संवाद, धन्यवाद यहाँलाई।
यो सरकारले निकास दिँदैन। गोलमेज सम्मेलन गर्ने, एउटा राष्ट्रिय चाहिँ नीति बनाउने, परराष्ट्र नीति, सुरक्षा नीति, विकास नीति, अनि यो मोडलै चेन्ज गरेर यो व्यवस्था, यो सानो पार्टीहरूले क्या यो अवस्था ठिक छ, संविधान यही ठिक छ, यो केही पनि ठिक छैन, यो ठिक नभएर यो भाँडभैलो भएको। अब देशको रक्षा गर्ने हो भने सम्पूर्ण देशलाई माया गर्ने व्यक्तिहरू र जेनजीहरू समेत केमा लाग्नु पर्यो भन्दा अब राष्ट्रिय नीति बनाउने, राष्ट्रको विकास गर्ने, पार्टीको विकास गरेर हुँदैन होइन। पार्टीहरू पनि राष्ट्रियता सहितको पार्टी गर्ने, पार्टीमा नि पुनर्संरचना गर्ने, राज्यमा नि पुनर्, यो व्यवस्था अवस्था सबै संविधान पनि पुनर्लेखन गर्ने हो कि व्यापक संशोधन गरेर जाने, प्रत्यक्ष कार्यकारीको चुनावमा जाने, सबै कुरामा चाहिँ सबै कोर्स करेक्सन गर्न, शासन प्रणाली, निर्वाचन प्रणाली सबै चाहिँ परिवर्तन गर्नु, न्याय सुरक्षादेखि सबै चाहिँ अब चाहिँ करेक्सन गरिएन भने नेपाल चाहिँ असफल राष्ट्र घोषित हुन्छ, गृहयुद्धमा जान्छ। त्यसकारण यो असफल राष्ट्रमा, यो खाल्टोमा जाकिनुभन्दा अगाडि हामीले राष्ट्र जोगाउने कामतिर लाग्नु पर्यो।
ल सर, समय दिनुभयो, संवादको धन्यवाद यहाँलाई।
हस्, यहाँलाई पनि धन्यवाद, नमस्कार।